सबैलाई नमस्कार। म तिलक प्रसाद राई, म किराँत राईको केन्द्रीय उपाध्यक्ष तथा नेपाल जनजाति महासङ्घको प्रदेश नम्बर 1 को मुख्य सचिव। यो बेलबारी उद्योग वाणिज्य सङ्घले यो यही पुस 25 गतेदेखि माघ 5 गतेसम्म यो महोत्सव लाउँदैछ। यो महोत्सव चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। र यो महोत्सवमा चाहिँ यो अहिले वर्तमान परिस्थितिमा चाहिँ व्यापारीहरू चाहिँ एउटा धराशयी अवस्थामा छन् र निराशा पनि छन्। त्यसो भएको हुनाले यो व्यापार, यहाँको व्यापारलाई व्यवसायीकरण गर्ने, उद्योगलाई औद्योगिकरण गर्ने र यो बेलबारीमा उत्पादन भएका विभिन्न कृषि उपजहरूलाई चाहिँ कृषिकरण गर्ने र त्यसलाई प्रवर्धन गर्ने हिसाबले यो उद्योग वाणिज्य सङ्घले यो अहिले चाहिँ महोत्सव लाउँदैछ। यो एकदमै ठ्याक्कै सही समयमा लाउँदैछ, किनभने व्यापारीहरू हतोत्साहित भएको, निराशा भएको अवस्थामा प्रोत्साहन पनि यसले हुन्छ। र अहिले यो 2025 चाहिँ पर्यटन वर्ष पनि रहेछ। त्यसकारण यो पर्यटनलाई पनि प्रवर्धन गर्ने हिसाबले जस्तै यो बेलबारीमा चाहिँ एकदमै राम्रो यो पर्यटकीय क्षेत्र नेचुरल यो लोकमार्गसँग जोडिएको यो बेतना सिमसार, रातो माटे, जस्तै अब धनपालगढी लगायत धेरै चाहिँ यहाँ पर्यटकीय क्षेत्र छ। यसको पनि विकास प्रवर्धन गर्ने, यो सँगसँगै यो स्थानीय कलाकारहरूको विकास गर्ने र राष्ट्रिय कलाकारहरू पनि यहाँ चाहिँ तपाईँको आमन्त्रण गरेको छ। त्यसकारण यो महोत्सवमा करिब करिब मलाई लाग्छ 2.5 लाख जति मान्छेहरूको सहभागी हुन्छ। त्यसकारण यो महोत्सवमा यो नगरपालिका र छिमेकी नगरपालिका र गाउँपालिकाबाट सबै दाजुभाइ दिदीबहिनीहरू आएर यो महोत्सवलाई एकदम भव्य सफल गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो व्यापार सङ्घ, यो उद्योग व्यापार सङ्घले यो महोत्सव लाए पनि बेलबारीवासी सबैको यो महोत्सव हो। त्यो ढङ्गले सबै बेलबारीवासी यहाँको चाहिँ बुद्धिजीवी, नागरिक समाज, होइन, शिक्षक, उद्योगीहरू, राजनीतिक दल, सङ्घ संस्था सबै लागेर यो महोत्सवलाई सफल पारौँ। र यो महोत्सवले यो महोत्सव मात्रै लागेको होइन, यो बेलबारीलाई नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचय गराउन लागेको छ। त्यसकारण यो सही अर्थमा छ र यसको उद्देश्य लक्ष्य पनि सही छ। किनभने यो यसको चाहिँ एउटा भवन छ, त्यो भवन चाहिँ अलिक कन्जस्टेड भएको छ। त्यो भवनको माथिल्लो तलामा चाहिँ जुन हिसाबले तपाईँको चाहिँ तला थपेर त्यहाँ चाहिँ यहाँको चाहिँ सङ्घ संस्थालाई पनि त्यहाँ चाहिँ समन्वय गरेर तिनीहरूलाई पनि विकास गर्ने हिसाबले लागेको छ। त्यसकारण यो सही अर्थ सही छ। त्यसैले सबै लागेर यसलाई चाहिँ सफल पारौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।